बेहुली बेहुली। ला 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 ला। बेहुली बेहुली बेहुली।
ओम जपाकुसुम सकासम काश्योयम महतयुतिमं तमिरे सर्वपापहनं प्रणतोस्मि दिवाकरम। कहिल्यै घरमा बास हुन्न यसको। बिहानदेखि गाउँ घुम्न पाए यसलाई केही चाहिँदैन। न उसलाई भोक लाग्छ न तिर्खै लाग्छ। यसले त दिक्क दाक्कै पारिसकी बा।
हेर दाउरे, यसपालि क्या लतरम्म आम फलिरहेको छ। चुप, राम्रोसँग ड्युटी गर्लास्।
हजुर म राम्रोसँग ड्युटी गरिहाल्छु नि, हजुरले चिन्ता लिनै पर्दैन नि।
चिन्ता नलिएरै होला, पोहोर साल भएभरको आम जम्मै चोरेर खाइसक्यो, अझ चिन्ता लिनु पर्दैन।
जबसम्म यहाँ दाउरेको दिन चल्छ आप त के पात पनि चोर्न दिन्न।
हेरौँला, म पनि हेरौँला। म सहरबाट फर्केपछि मेरो बगैँचामा पात मात्रै रहन्छ कि आँप पनि रहन्छ?
हजुर यसपालि चाहिँ आँपै रहन्छ।
धेरै थुतुनो मात्रै चलाउने नगर, हात खुट्टा पनि चलाउने गर।
हात खुट्टा मात्रै होइन हजुर, मौका पऱ्यो भने नि यो टाउको लाग्छ हजुर, क्वाक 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 यो पनि चलाउँछु।
भोबो नकरा, म आफ्नो काममा लागेँ। ल हिँडेँ म।
हिँड दाउरे आफ्नो कामतिर लाग। चानकुटी चानकुटी चाइ गर्ने बाजा, चानकुटी चानकुटी चाइ गर्ने बाजा, धेरै दिनपछि सोध्न पायो दाहुरेले आज, धेरै दिनपछि सोध्न पायो दाहुरेले आज, हे आज हे आज हे आज हे आज हे आज आज।
खान पनि सके कि त्यो पनि चोरेको आँप।
हो त नि, कस्तो लाल नबाकी।
खानेलाई भन्दा हेर्नेलाई पो लाज।
हो त नि।
खाओस् न त मोरले, उसकै बाउको बारीको त होला नि। अय्या पक तँलाई।
खाएर त यार कति मिठो छ।
काम कहाँ पुगिसके? हाम्री मैयाको अझै सवारी भएको छैन। आउन त आओस् न, त्यसको दोहोलो कटाउन मैले जानेको छु।
बाबा, आज मेरो बाबा घरै।
आइपुगिस्? गाउँ घुमेर पुग्यो तँलाई? भोक पनि लाग्दैन तँलाई? के लागोस्, गाउँ घुम्न पाएदेखि आफ्नो बाबालाई पनि बिर्सिदिन्छ।
बाबा त्यसो नभन्नुहोस् न।
ल ल बस, खाना खाना।
के हो बाबा?
के पनि होइन, खाना खाना।
हुन्छ। दिपु
भात खायो?
किन खाने? दिपु एउटा कुरा भन् त, तेरो आमालाई आँपको अचार बनाउन आउँछ?
आउँछ नि, किन?
किनभने मलाई आँपको अचार असाध्यै मनपर्छ।
मेरो आमालाई किन र तिम्रो बाबालाई पनि त बोलाउन आइहाल्छ होला नि।
मेरो बाबाले आँप कहाँबाट ल्याएको भन्नुभयो भने मैले के भने?
ए त मेरो आमाले चाहिँ मैले बजारबाट ल्याए भन्नुहुन्छ?
हो त अघि मैले त भुसुक्कै बिर्सेछु। हाम्रो नुन
जिन्दाबाद।
ए यारको यो भोजन अझै बाँकी रहेछ र पो भात खान पनि छाडेर यहाँ आएको। ए पेपु, तेरो अरू काम छैन? बडा आप चोरेर मेरी छोरीलाई बिगारेर हिँड्दो रहेछ।
बाबा खाना खानुभयो?
ल ल भो, अब चुलाएर घरमा बस्ने नि।
हुन्छ बाबा।
अनि त्यो चाहिँ के नि?
यो त हातमै रहेछ, फ्याँकिदियो बाबा।
ल ल हिँड घर, मलाई बाहिर जानु छ। हिँडभित्र जाउँ। हिँडभित्र भनेको के अरे कि?
ए मेरो छिनमुनि दिपु, किन रिसाएको?
बाबाको अगाडि च्याक खुब सोझो, यस्तो पनि कहिले मेरो साथी हुन्छ?
बाबाले त त्यसै पनि गाली गर्नुहुन्छ नि, फेरि तेरो बाबा र मेरो बाबा एउटै होइन र? तँलाई पनि यहीँ किन आउनु पर्यो नि, म आफै आइहाल्थेँ नि।
हामी त्यसलाई उल्लु बनाऊ।
हुलाकी बाजे,
के दिपु,
यसरी यो चिठीहरू किन छुट्याउनु भएको?
यो चिठी पढ्न नजान्नेलाई पढेर सुनाउने, अनि यो चिठी पढ्न जान्नेलाई दिने, बुझ्यौ?
ए बुझे बुझे।
हुलाकी बाजे, मेरो चिठी चाहिँ कता पर्यो नि?
तिम्रो चिठी यतातिर पर्यो। चिठी। अब चिठी सोध्ला।
छोराको चिठी पर्सि आउँदैछ अरे। यसपालि चाहिँ त्यसलाई उम्किन दिनु हुँदैन है।
त्यस विषयमा हजुरले केही धन्न मान्नु पर्दैन। त्यही विषयमा कुरा गरौँ भनेर नै म यहाँ आएको। यता यस्ता राम्रा केटीहरू हेरेको छु मैले, राम्रामा त्यत्तिकै राम्रा छन्, घरको काममा त्यत्तिकै निपुण। मुकुन्द बाबुले एउटा न एउटालाई कसो मन नपराउनु होला त।
त्यसले मात्र मन पराएर हुँदैन, मेरो बुहारी हुनलाई त मैले पनि मन पराउनु पर्छ।
हजुर, मैले भन्न खोजेको कुरै यही।
बाजे चिया, यसपालि त हाम्रो घरमा पञ्चै बाजा बज्नु भएन हजुर।
धुमधामले बज्छ, पहिला आउन त आओस्।
गुरु,
चेला हुँदा हुँदै गुरुलाई के को दुःख?
यो शुभ कार्य गुरुबाट सुरु हुन्छ। ए मेरो मनको चरी, एक पटक यता पनि हेर न, के तिमीलाई यो आशिकको माया पनि लाग्दैन?
अनि
क्या नसालु आँखा छ, मरिजाऊ।
अनि
क्या गुलाबी गाला छ, मरिजाऊ।
अनि
क्या यौवन छ, मरिजाऊ।
अनि
एक पटक, एक पटक यो हातो थामी हेर अनि
अनि
मरिजाऊ।
ए सरस्वती, तिमी किन यस्तो खेल्दै डुल्दै हिँड्छौ? अब त बुढा बाबालाई पनि हेरविचार गर्नुपर्छ। यस्तै गरेर हिँड्न थाल्यो भने त बिहे गर्न पनि केटा पाउन गाह्रो पर्छ।
आमा।
मुकुन्द आइस, किन ढिलो गरेको? ल, यो के भएको?
के होइन आमा, त्यहाँ बाटोमा चिप्लिएर।
कहीँ चोट त लागेन?
चोट झन्डै घायल भएको।
हँ?
छोड्नुहोस् न आमा, यी सब केही पनि भएको छैन।
भइगयो, नुहाइ धुवाइ गर, लुगा सुगा फेर हगि। आज कति दिनपछि म भान्सामा बसेको, तेरो निम्ति भनेर मिठो मिठो खानेकुरा बनाएको छु। ल हिँड।
अरे मुकुन्द नानी, आओ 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 आओ। गजबको लक्का जवान भइसकेछौ, हेर्दै खाइ लाग्दो। गाउँका केटीहरूले देखेर कहीँ रियाल त छुवाएनन्। अनि मुहाले तिम्रो बिहे गर्ने विचारले केटी खोज्दै हिँडेछन्, कसो?
खोइ अब त्यो त आमाको विचार हो।
तिम्रो त्यो विचार के छ नि? मुही खाने? ए गतली, मुही लेले। के हेरेको? मुही खान देन।
मै खान
आहु मेरो निन्द्रा के परी कान्छी, यसरी क्षमा क्षमा गरेर मेरो किन निन्द्रा बिगारे के?
साँच्चै
साँच्चै तिम्रो कसम, म तिम्रो कसम, एकचोटि मसँग नि बिहा गरेर त हेर, तिमी यस बगैँचाको मालिक नि हुन पाउँछौ, रोजी रोजी आप टिप्न पाउँछौ, आप खान पाउँछौ।
तिम्रो बगैँचाको आफूले म फक्किन्छु भन्ठानेको। घरमा यत्रो ढुमा ढुवास्स स्वास्नी हुँदा हुँदै बाहिर बाहिर मिठाई मुख मिठाई हेर्नु लाज लाग्दैन?
घरमा धुम्म धुस्स स्वास्नी भएर त म तिमी जति पातालीलाई ताकेको।
बाटो छोड,
छोड्दिन,
बाटो छोड, बाटो छोड।
छोड्दिन। नै चप्पल, नै चप्पल है, नै चप्पल। यो चप्पल हातमा होइन खुट्टामा लाउनुपर्छ। ल ल ल ल ल ल ल ल ल छोड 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 छोड, जाऊ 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 जाऊ। हाय हाय हाय, कस्तो घायल पाएर गए कि मरी। आयो, भाग भाग, मैले मैले मैले। ए यो सब तेरो करामत हो, पक्रास तँलाई। ए आयो आयो आयो, तर पक्रास तँलाई, तँलाई झन् आयो, झन् आयो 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 आयो। तँलाई तँलाई कहाँ छोड्छु आज म? तँलाई छोड्दिनँ नि आज। आयो भाग रे, भागिहाल, भाग भाग रे, भाग। आयो आयो, आइपुग्यो आइपुग्यो, भाग रे, तेरो दशा छैन भनेको भाग।
तिम्रो जस्तो चाहियो होइन? नि।
अरे।
नुन छ?
नुन छैन।
आप खाने?
भाग रे भाग, ल यहाँ नजिक आयो भाग, आज कसो त मुख हेरेर तैँले भन्न। अरे भाग बाबा, ल झनै त आयो, ल होइन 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 होइन
तेरो सपनाको रानी, तेरो सपनाको रानी, तेरो सपनाको रानी, तेरो सपनाको रानी।
तिम्रो कसम होइन, चप्पल चप्पल होइन होइन, अरे माया दुख्यो भनेको होइन होइन
नयाँ चप्पल, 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 नयाँ चप्पल।
होइन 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 फेरि होइन होइन भनेको बाफ्रे।
आए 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 आइया आइया आइया, केही पनि भएको छैन।
के भयो? चोट लाग्यो? अरे बाफ्रे,
सहर गएर आएदेखि त कामै नलाग्ने भएछ हौ।
खुब राम्रो काम गर्दैछेस्। कहाँ हिँडेकी भित्र? हेर हातको गति, हेर खुट्टाको गति। जा छिटो गएर हात खुट्टा धो। हेर छोरी, त कतिजनाको अपजस बोक्दै हिँड्छेस् भन् त। 10 जनाको कुरा सुन्दा सुन्दा कान पनि टट्टाइसक्यो। अब त यति तरुनी भइसकिस्, अझै पनि अर्घेलाई गर्दै हिँड्न सुहाउँछ तँलाई? कस्तो जति भन्न पनि नलागेको होला बा। हेर अबदेखि म जहाँ जान्छु तँलाई पनि साथमा लिएर मात्रै जान्छु। त्यति नगरिकन तेरो बानी सुध्रने छाँट छैन।
यो के हो?
हत्तेरी लाटा, यति पनि थाहा छैन तँलाई? यसलाई चुरा भन्छ।
चुरा भन्छ। म के गर्नु त?
तैँले केही गर्नु पर्दैन। भन त, यो दुई मध्ये कुन चाहिँ राम्रो छ? तर तैँले यो त सोधिनस् कसको लागि भनेर।
अब आमालाई नयाँ चुरा बनाउन मन लाग्यो होला, बनाउनु भयो नि।
मलाई यो उमेरमा नयाँ गहनाको के मतलब?
उसो भए दिदीको लागि होला,
तेरो दिदी यहाँ छ र?
उसो भए बाहिर कुनै मान्छे।
आऊ भने तैँले ठिक भनिस्, तर त्यो बाहिरको मान्छेलाई खास यस घरको मान्छे बनाउनु छ।
के भन्नुभएको आमाले?
अब चाहिँ धेरै नकल नपार त, यो हुनेवाला बुहारीको लागि जो यस घरमा चाँडै आउँदैछ। अब त कुरा बुझिस्?
आमा, मैले त कुरै बुझिनँ।
अझै बुझेनस्? हे, यसपालि चाहिँ तैँले मलाई उल्लु बनाउनु पाउँदैनस्, तैँले बिहा गर्नै पर्छ। अब त बुझिस्?
बुझेँ।
यो तेरो दोष होइन छोरी, त यति चाँडै यति ठुली भइसकिस् मलाई थाहै थिएन। तेरी आमा भइदिएकी भए तेरो बानी बेहोरै अर्को हुन्थ्यो। अब त तँलाई बिहे गरेर अर्काको घर पठाउने बेला समेत भइसक्यो, थाहा छ?
अर्काको घर किन?
के गर्छेस् त छोरी, यो दुनियाँको रीतै यस्तै छ। त्यसैले त तँलाई मैले आफ्नो बानी बेहोर सुधार भनेको नि। ल ल, कसले भन्छ तँलाई केटा जस्तो देखिन्छेस् भनेर? त यति राम्री छेस्, यति सुकुमारी छेस्, काटीकुटी आफ्नै आमा जस्ती, घर गरेर खाने घरेलु केटी जस्ती।
बिहे गरेर अर्काको घर जानुपर्ने भए म बिहे नै गर्दिनँ।
आफूले भने जस्तो हुने भएको भए यो संसारको रूपै अर्को हुन्थ्यो छोरी। त किन अल्मलिएकी त्यहाँ? त पनि हिँड मसँग। तँलाई एकछिन यहाँ छाडिदियो भने त कहाँ कहाँ उपद्रो मचाउन पुगिसक्छेस्। त्यसैले त म जहाँ जान्छु तँलाई पनि त्यहीँ लिएर जान्छु भनेको नि। हिँड मसँग छिटो। वा लप्टनी साहब कहाँ पुगिसक्नुभयो होला?
मेरो छोरीमा यो पनि गुण छ, यो सबै उसैले बनाएको। लिनुहोस् न, लिनुहोस्।
लिनुहोस् न कलावती, उहाँलाई पनि देऊ न। मेरो छोरी सिलाइ बुनाइमा असाध्यै राम्रो छ। कलावती, जाऊ त त्यो कलाको नमुना लिएर आऊ।
नमस्कार नमस्कार नमस्कार। म त एकछिन ढिलो भइहालेछु, माफ पाउँ है।
बस्नुहोस् न।
यो स्वेटर पनि हाम्रो मैयाले नै बुनेकी, कति राम्रो छ।
कति राम्रो, राम्रो छ, राम्रो छ। होइन त मुकुन्द?
हो
कति सुशील, कति साधारण। स्वेटर सँगसँगै कन्या पनि खनाल बाजे।
आमा,
यो मात्र होइन हजुर, घरको कामकाजमा आमा जस्तै छ। हजुरको सेवामा कुनै कमी हुने छैन।
यसपालि कन्या मिल्छ भनेर मैले हजुरलाई भने हो कि होइन?
हस् त, अहिले हामी बिदा हुन्छौँ। हामीलाई सबै कुरा चित्त बुझ्यो, होइन त मुकुन्द?
आमा,
अरू बाँकी कुरा ऊ खनाल बाजेले गर्नुहुन्छ। जाउँ त।
मिठाई।
होइन, रहन दिनुहोस्।
आमा,
तिम्रो नाम के हो? सरस्वती।
कति प्यारो नाम, खुब माया लाग्दो।
असाध्यै बदमास छे, त्यसैले म सधैँ साथमा लिएर हिँड्छु।
हवस् त बाजे, अहिले हामी जान्छौँ। जे जे भने भने आखिर मैले भने जस्तै केटी फेला परिहाल्यो। मैले कल्पना गरेको भन्दा पनि राम्री, सुशील, सुन्दर, होइन त मुकुन्द?
मलाई के भन्नुहुन्छ? केटी तपाईँले मन पराएको?
अब मैले मन परायो केटी किन नखोज्नु त? सहरमा त जतिसुकै ठुलो अफिसर भए पनि केटीको मामलामा तेरो बुद्धिले भ्याउँदैन। घरको लक्ष्मी त मैले भने जस्तै हुनुपर्छ।
यस्तै के भन्नुभएको आमा तपाईँले?
के भनेको थिए रे त्यो केटीको नाम भन त?
मलाई के सोध्नुहुन्छ? घरमै जानुहोस्, सोच्नुहोस्।
घरमा गएर त सोचिहाल्छु नि, तर छ नि मैले हेरेको केटीसँग बिहा गरिनस् भने पछुताउनु पर्ला नि।
नमस्कार लप्टनी साहब, नमस्कार।
नमस्कार नमस्कार। के हो खनाल बाजे, मैले चाहिँ घरैमा लुकाएर गाउँभरि खोज्दै हिँड्नु भएको छ नि।
मैले त केही बुझ्न सकिनँ, के आज्ञा भयो होला कुन्नी?
केही होइन, म एकपल्ट तपाईँको घरमा आउनु पर्नेछ।
लप्टन्नी साहबलाई किन दुःख, एकचोटि आज्ञा भए त म आफै घरमा आइहाल्छु नि।
होइन, अहिले कुरै यस्तो परेछ, म नै तपाईँको घरमा आउनु पर्ने भएको छ। नानी, तल एकछिन जाऊ त।
त एकछिन तल जा त, म आउँछु। मेरो लागि त योभन्दा खुसीको कुरा अरू के हुन्थ्यो होला र। तर मेरी छोरी अबुझ छे, चञ्चल छे, त्यो घरको काम भनेपछि त्यसलाई पाटक्कै।
के भो त, तपाईँकी छोरी जस्ती छे त्यस्तै नै स्वीकार्छु। बिहे भनेको त छोरीहरूको पुनर्जन्म हो। घरमै गएर सिकिहाल्छे, बुझिहाल्छे, अन्त सबै कुरा जान्ने भइहाल्छे नि।
यो त मेरो लागि मात्र होइन, सरस्वतीको लागि पनि अहोभाग्य नै भयो। सरस्वतीले पनि त आमा भेट्टाउँछे।
लौ त, हेर्ने जुराउने काम त आफै गरिहाल्नुहुन्छ नि। अहिले म गएँ पनि।
सरस्वती।
माया के होला, माया के होला, माया के होला, सोचेको तिमी हो मेरो बेहुली, बेहुली। बिन्दुली टीका निधारको रेखी मेरो नैना भोला, मेरो नैना भोला। कमल कोमल कलिलो ओठ अमृत नै होला, अमृत नै होला। माया के होला, माया के होला, सोचेको तिमी नै मेरो बेहुली बेहुली। मायाको डोरी भएछ माला, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल। 9 लाख तारा आकाशमा सारा, शीतल एउटै जुन, शीतल एउटै जुन। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली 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 बेहुली।
क्या हो, बिहा गर्नु कहाँ छ कहाँ छ? अहिलेदेखि बेहुली बेहुली। हँ,
होइन आमा, त्यसो कहाँ हो र, जिस्क्या पो त।
जिस्केको। तैँले चाहिँ ठट्टा गरेको होला, तर मैले चाहिँ सब कुरा पक्का गरिसकेँ।
त्यो केटी मैले पनि त मन पराउनु पर्यो नि, होइन भने म बिहा नै गर्दिनँ।
ठिक छ, अब त बिहे गर्दैनस् भने मेरो के लाग्छ? तर छ नि, अहिले भर्खर गएको केटी छ नि, हो त्योसँग तेरो बिहेको कुरा पक्का गरिसकेको थिएँ।
अहिले भर्खर? आमा, अहिले भर्खर त सरस्वती थिइन्।
हो त नि, उसै कुरा त गरेकी। कस्तै राम्री छ कि, सुशील छ। ठिक छ, उसको आमा खबर पठाइदिउँ ल, मेरो छोरोले केटी मन पराएन भनेर।
सरस्वती? आमा, आमा, पर्दैन आमा, पर्दैन। अघि आमा कति राम्री छिन्, कति सुशील छिन्।
बल्ल आएस ठिक बाटोमा।
आमा, मेरो आमा क्या राम्रो अघि।
सरस्वती, ए सरस्वती!
ओ खनाल बाजे, तपाईँलाई आफ्नो छोरी खोज्दै फुर्सद छैन, अनि हाम्रो छोरीलाई केटा खोज्ने फुर्सद कहिले हुने? छोरी भनेको यस्तो हुनुपर्छ, 24 घन्टा मसँग बसिरहने, यसरी बरालिएर हिँड्ने तपाईँकी छोरीलाई कसले बिहे गर्ने?
त्यसो नभन्नुहोस्, मेरो फुलको बासना नजिकै छिमेकमा पुगेको छ, त्यो पनि हाम्रै लप्टन्नी साहबको घर आँगनमा।
मैले त कुरै बुझिनँ।
मेरो सरस्वतीको बिहे मुकुन्द बाबुसँग पक्का भयो।
सरस्वतीको बिहे लिनुहोस्।
अझैले
सरस्वती, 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 सरस्वती।
गरेर आइज त पनि के आइज
आइज, मलाई डर लाग्छ।
दिपु?
भन्दिन।
भन्न, तँलाई म कति माया गर्छु।
भए चाहिँदैन मलाई त्यतिको माया।
भन्न दिपु।
म त तिमीलाई दुईटा देखिरहेको छु त।
अनि यसलाई कतिवटा देख्दैछस्?
यो त एउटै देखिरहेको छु।
अब त भन्।
मैले भर्खर थाहा पाएँ तिम्रो बिहे हुने भयो।
भगवान विष्णु देव ब्रह्मणे तेन यज्ञं तेन यज्ञपति तेन
ल है सालो बाबु, मजाले कम्मर कसेर बिहे गर्नु, यो मौका फेरि फेरि आउँदैन है।
होइन, आज त बेहुली भन्दा बेहुलो पो लजाउँछ बा।
पहिला कहिले नगरेको पर्यो नि, बानी छैन नि कि कसो?
मङ्गलम भगवान विष्णु अयम एतते देव सवि सवितरिणी पादुभवि ब्रह्मणे तेन यज्ञ यज्ञपति तेन।
पण्डितजी, मन्त्र चाहिँ अलि राम्रोसँग भट्याइदिनु है।
यहाँले चिन्तै लिनु पर्दैन, बरु यसो टपरीतिर विचार गरिदिनु भए हुन्थ्यो।
त्यसैले त होला नि पण्डितजीको ध्यान मन्त्रतिर भन्दा टपरीतिर गइरहेको।
अह, यसरी सरासरी कहाँ जान पाइन्छ र?
त्यो त हो नि, पहिला भिनाजुलाई केही दिनुपर्छ अनि मात्र प्रवेश पाइन्छ है।
अह, भिनाजुलाई दिने चलन छैन।
तर आजलाई छ, बरु भोलिदेखि नहोस्।
आज न भोलि। ल ठिक छ, यो निर्णय यिनीहरूलाई नै छोडिदिउँ, कसलाई दिने भनेर। कसलाई दिने भाइ?
कस्तो छ त आखिर सालो कसको हो?
कस्तो छ त आखिर भाइ कसको?
के भो?
मेरो छेउमा किन सुतेको?
किनभने म तिम्रो लोग्ने।
लोग्ने भयो त के भयो, यही सुत्नुपर्छ?
पर्छ भन्ने केही छैन।
अनि
अनि सुन त,
के
एक कप चिया ल्याइदेऊ न।
चिया?
सधैँ ठुल दिदीले बनाउनुहुन्थ्यो, तर आज म तिमीले बनाएको पिउँछु।
हस्।
सरस्वती, चिया ठुल्दीले बनाउनु भयो होला, तिमीले ल्याए मात्रै पुग्छ।
अरे कसले तँलाई यसरी थुनेको?
के भयो बुहारी?
किन यसलाई यसरी राखेको? जङ्गलमा भए कति रमाई रमाई खेल्न पाउँथ्यो, डुल्न पाउँथ्यो।
दुई छाक खानालाई कति दुःख पनि त गर्नु पर्थ्यो नि। यहाँ बसी बसी खाएको छ, हरिनाम जपेको छ, भाग्यमानी छ, त्यसैले त सुख पाइरहेछ नि।
यसलाई सुख छ कि दुःख छ, यो त यसैले जान्दछ।
ए, हाम्री बुहारीले त सुगासँग मितेरी पनि लगाइसके कि क्या हो? के तिमी पनि जङ्गलबाट आएको त होइन बुहारी?
के रे, म जङ्गलबाट आएको रे? ए हो त नि त साँच्ची, हामी दुईजना एउटै गुफामा बस्थ्यौँ होइन?
ओहो, जवाब दिन त खुब जानेकी रहेछ कि।
थाहा पाउनु भयो होइन? अबदेखि मलाई नचलाउनु।
होइन, कसले कसलाई चलायो?
आफूभन्दा ठुलालाई इज्जत दिन खुब जानेकी रहेछ हाम्रो बुहारीले।
होइन, उहाँले पनि त मलाई जङ्गलबाट आएको भन्नुभयो नि।
भइगयो, छोडिदेऊ सबै कुरा।
दिनुहोस्, उहाँले मलाई चिया ल्याउनु भन्नुभएको छ।
छोडिदेऊ, आज दिदीलाई लान देऊ, भोलिदेखि तिमी लानु। आमा पूजा कोठाबाट आउने बेला भयो, तिमीले नुहाएको पनि त छैनौ। हिँड, म तिमीलाई नुहाउने कोठा देखाइदिन्छु।
ओहो, क्या बेलैमा चिया ल्याएको रहेछौ।
यो त मुकुन्द बाउको चिया हो।
खाँदैन, त्यो अल्छी सुतिरहेछ। ल्याउ न। आहा,
अरे ठुल दिदी, तपाईँले आफै चिया ल्याउनु भएको? अब त बुहारी छँदैछिन् नि।
बुहारी आउनुभयो बुहारी।
तपाईँको घर त कति ठुलो, या त जति खेले पनि पुग्ने।
यसको मतलब मेरो सरस्वती यहाँ एकदम खुसी छिन्। तर म रिसाएको छु,
किन?
तिमीले आफै चिया किन नल्याएको? यसको मतलब हो आमाको पूजा सकियो, जाउँ हिँड
किन?
आमाको हातको टिका लाउन। सरस्वती, तिम्रो त सिउँदो पनि खाली छ, सिन्दुर किन नलाएको?
हिजो भर्खर लगाएको होइन, आज फेरि किन लगाउने नि?
अबदेखि यो तिमीले सधैँ लाउनुपर्छ,
किन?
किनभनेदेखि यो सिन्दुरको रङ नै अब तिम्रो जीवनको रङ हो।
के भो ठुली,
क्या हो सालो बाबु, आज त निकै अबेरो उठ्यौ नि।
तिमीले त कपालै कोरिकिरहन्छौ आज। आज बुहारीले पकाएको खाना खाने।
जाउँ, पहिला कपाल बाटौँ अनि यो भिजेको लुगा फेरौँ है।
जाउँ, हामी माथि बसेर आरामले तास खेलौँ।
दिदी, मलाई खाना बनाउनै आउँदैन। घरमा त सधैँ बाबाले बनाउनुहुन्थ्यो,
आज ठुल दिदीले पकाएको हेर अनि बिस्तारै बिस्तारै सिकिहाल्छौ नि।
तर आमाले अझ मेरै हातले पकाएको खान्छु भन्नुभएको छ नि त।
आमा पनि मानिहाल्नुहुन्छ नि। ठुल दिदी, आज बुहारीलाई खाना पकाउन सिकाइदिनुहोस् है।
लौ यो काट्नु सिक्दै गर। लौ न नि, सब सके, जा जा जा। हत्तेरिका कस्तो तरकारी खाउँछ।
के भयो ठुली, किन कराएको हँ तिमी?
बुहारीलाई तरकारी काट्न दिएको खै केमा अलमलले कुनै सबै बाछाले तरकारी खाइदियो।
होइन, यो बाछै उस्तो छ, यसले मलाई त कतिचोटि दुःख दिइसक्यो। कहिलेकाहीँ यस्तै हुन्छ, तर यति सानो कुरा लिएर मनमा दुःख नमान ल।
बाबाको सम्झना आयो।
म त सरस्वती यहाँ छ भनेर भुलेर आएको।
बस्न। भात खान्छस्?
तपाईँ नै खानुहोस्।
खानै मन छैन।
के भयो सरस्वती, किन रिसाएको? तिमीलाई हाम्रो घरको खाना मिठो लागेन कि?
मलाई यहाँ बस्न मनै छैन।
किन? कसैले के भन्यो कि?
यहाँ त न खेल्न पाइन्छ न डुल्न पाइन्छ, खालि घरमा कोचेको कोचे। यस्तो थाहा पाए त म बिहे नै गर्ने थिइनँ।
यति सानोको पनि रिसाएको त? सरस्वती, यो बाटो गएको
त्यति पनि थाहा छैन। यो बाटो सिधा मेरो बाबाको घर पुग्छ। बाबा, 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 बाबा नै हुनुहुँदो रहेनछ।
के भयो त? हामी फेरि आउला नि।
साँच्चै मलाई फेरि ल्याउने?
तिमीलाई मेरो विश्वास लाग्दैन? आऊ जाउँ।
दिपु,
सरस्वती, सरस्वती कति दिनपछि आएको? जाउँ खेल्न।
जाउँ। हेर्ला दिपु, हेर्ला।
दिपु, यहाँ सुन त, आज त हामी घुम्नु पो आएको त। बरु यसो गर न, तिमी घरैमै खेल्न आऊ,
घरमा आए हुन्छ?
जहिले तिमीलाई मन लाग्छ आऊ।
हस्,
उसो भए म सरस्वतीलाई लिएर जाउँ।
हुन्छ,
जाऊ अब, हेर घुम्न धेरै बाँकी छ।
मलाई खेल्न पाए डुल्न पनि चाहिँदैन।
मैले दिपुलाई बोलाएकै छु त, अहिलेलाई जाउँ।
दिपु, त पक्का आउँछस्?
आउँछु।
आइजु नि फेरि।
आइहाल्छ नि।
तपाईँ त नि एक नम्बरको छट्टु हुनुहुँदो रहेछ, मलाई खेल्न नदिई फकाएर ल्याइहाल्नु भयो नि।
तिमीलाई थाहा छ मैले तिमीलाई यहाँ किन ल्याएँ?
किन
मसँग खेल्न।
तपाईँ मसँग खेल्ने? तपाईँलाई खेल्न आउँछ?
सरस्वती, मेरो सहर जाने बेला भयो,
सहर किन
छुट्टी सिद्धिसक्यो, अब जानु छ।
एक्लै मलाई छाडेर?
अलिक दिनको लागि मात्रै। यसपालि राम्रो डेरा खोज्छु, अनि त तिमीलाई तुरन्तै बोलाइहाल्छु नि।
तुरन्तै पर्दैन, मलाई कुनै हतार छैन, तपाईँ गएर आरामले डेरा खोजे हुन्छ।
यसको मतलब तिमी मलाई सम्झिन्न होइन?
किन सम्झाउनु?
तिमीले नसम्झे पनि म तिमी बिना छुटेर एक्लै कसरी बस्छु? सरस्वती, यतिका ध्यान लगाएर भगवान्सँग के माग्यौ?
मैले म सधैँ यसरी खेल्न पाऊँ, डुल्न पाऊँ, बस।
तिमी सोधेनौ मैले के मागे भनेर?
किन सोध्नु? ल ल भन्नुहोस्, के माग्नुभयो?
मैले मागे कि मेरी सरस्वती सधैँ यस्तै रहन्,
यस्तै
यस्तै अन्जान निर्मल।
अन्जान निर्मल।
अनजान जोबन निर्मल आँखा रोजेछ मनले, रोजेछ मनले। तिमी मेरो आशा, मेरो जीवन, मेरै बेहुली, मेरै बेहुली। माया
घर थियो, तर अब तिम्रो घर हो।
अह, त्यो सब म मान्दिनँ। तपाईँ गएपछि तपाईँको सम्झना असाध्यै आउँछ मलाई।
मलाई पनि
तिमी तयार छौ छोरी?
छु आमा। आमा, अब त आमासँग हुनुपर्छ। अब बुहारीले घरको हेरविचार गरिहाल्छ नि।
हुन्छ, यसो मौका आउला।
हस् त आमा, अब बिदा पनि पाऊँ।
अरे दिपु, तिमी यहाँ
सरस्वती घरमा छ?
छ?
म उसलाई भेट्न जाउँ।
भेट्छौ? ल जाऊ।
सरस्वती!
अरे दिपु,
बुहारी यता आऊ। घरको काममा त तिमीले ध्यान दिएनौ दिएनौ, त्यसमा मेरो कुनै गुनासो छैन। तर घर व्यवहारमा के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो त ध्यान दिनुपर्ने। जाऊ भित्र।
आज मलाई के भयो भनेर सोध्नुहुन्न? अस्ति डुल्न जाँदा दिपुलाई के भन्नुभएको थियो भन्नुहोस् त, भन्नुहोस् त के भन्नुभएको थियो?
के भनेर?
घरैमा आएर खेल्नु भन्नुभएको होइन?
त्यो त भनेको थिएँ। किन?
आज दिपु आएको थियो, आमाले खेल्नै दिनु भएन, कुन्नि किन?
किनभनेदेखि तिमीहरूले बदमासी गर्यो होला।
उसो भए फेरि दोष मेरै भयो होइन?
फेरि रिसायो। नरिसाउन भनेको। तिमीलाई लेख्न पढ्न आउँछ? आऊ, म तिमीलाई सिकाइदिन्छु।
पर्दैन।
यता हेर त, यता हेर न भनेको। मैले तिम्रो तस्बिर कस्तो राम्रो बनाएको छु।
बुहारी, यो कसको चिठी हो त्यति पनि हेर्न जानेनौ? ल मुकुन्दलाई लाएर देऊ।
चिठी।
आज फेरि के भयो? मबाट कुनै गल्ती भयो कि?
तपाईँले मलाई किन बिहा गर्नु भएको? जवाब दिनुहोस्।
यसको जवाब मसँग छैन।
मलाई थाहा छ तपाईँसँग किन जवाब छैन, किनभने तपाईँ मान्छे नै निष्ठुरी।
सरस्वती।
मिठो नलागे पनि मिठो मानेर खा। के गर्छस् बरु तैँले जानिस् पिजडामै आफ्नो दुःख बिर्साउन। हेर, तेरो पिजडाभन्दा मेरो पिजडा यति ठुलो छ। यति ठुलो पिजडामा पनि मेरो एउटा सानो मन रम्न सक्दैन। तेरो र मेरो दुःख एउटै रहेछ। आखिर पिजडा त पिजडा नै हुँदो रहेछ अघि।
आमा, मलाई सहर जानुपर्ने भयो।
यति छिटै किन र?
अवश्यबाट चिठी आएछ।
बिहा भएको कति नै दिन भएर।
त्यो एउटा सल्लाह गर के भनेको।
बुहारीलाई पनि सँगै लाने?
होइन आमा, अहिले सँगै कसरी लाने? अहिले सहरमा डेराको पनि राम्रो बन्दोबस्त भएको छैन।
अनि अरू के सल्लाह गर्नु पर्यो त?
सरस्वतीलाई उसको बाबा कहाँ छोडेर के भनेको?
यहाँ के भएर?
के भएको छैन आमा, सरस्वतीले उसको बाबालाई नभेटेको धेरै पनि भयो।
कहिले फर्किन्छे? हेर मुकुन्द, असम्म मैले तँलाई के पनि भनेको थिइनँ, भन्नुपर्ने आवश्यकता पनि ठानेन। हुन बुहारीको व्यवहारलाई यस घरमा कसलाई थाहा नभएको हो र? उसको व्यवहारलाई केटाकेटीपन भन्नु भने पनि त्यसको पनि एउटा सीमा हुन्छ। त गए पनि ऊ यसै घरमा बस्नुपर्ने होइन र मैसँग? तैँले त्यसो भन्छस् भने तेरो खुसी।
अब तपाईँको जाने बेला पनि भयो। मलाई चाहिँ मेरै बाबा घरमा पुर्याइदिनुहोस् है। पहिला त मैले लान्छु पनि भन्नुभएको थियो।
हो हो भनेको थिएँ, तर हामी दुवैजना गएपछि आमा एक्लै बस्नुपर्छ। त्यो कुरो तिमीले सोचेकी छौ?
पहिला पनि त आमा एक्लै हुनुहुन्थ्यो नि।
हो हो, त्यो कुरो पनि ठिकै हो।
उसले म मेरो लुगा सबै ठिक पार।
बाउलाई बाटोको खाजा।
पर्ख न।
जाऊ न छिटो।
सरस्वती, तिमी मलाई
थाहा छ मलाई, तपाईँले सोध्नु लाग्नु भएको तपाईँको सम्झना आउँछ कि आउँदैन भनेर होइन? तपाईँको सम्झना आउँदैन। एउटै कुरा कतिचोटि दोहोऱ्याइरहेको होला।
एउटा कुरा भन त,
अब के
मैले चिठी लेखेँ भने त्यसको जवाब तिमी कसरी दिन्छौ?
चिठी किन लेख्नु? जाऊ न छिटो।
जाने त जाउँ।
बाबा बाबा माए।
छोरी त आइस आइस त आइस। ओहो, ज्वाइँ साहब पनि बसु न ज्वाइँ साहब, बसु।
नमस्कार हजुर,
कुनै खबरै नगरी एकैचोटि यो कसरी ज्वाइँ साहब?
मलाई सहर जानुपर्ने भयो, त्यसैले केही दिनको लागि सरस्वतीलाई यहीँ छोडौँ कि भनेको।
ज्वाइँ साहब सहर जानुहुने भएपछि यसलाई पनि साथमै लिएर जानुपर्ने होइन भने घरमै बस्नुपर्ने होइन यसले? उहाँ पनि त आमा एक्लै हुनुहुन्छ नि।
होइन हजुर, त्यस्तो केही होइन, सहरमा डेराको राम्रो बन्दोबस्त नभएर मात्रै। फेरि बिहादेखि यता बुवासँग भेट पनि त भएको थिएन, उता आमा पनि त एक्लै कहाँ हुनुहुन्छ र? अहिले सरस्वती केही दिनको लागि यतै बस्दै गरोस्, डेराको राम्रो बन्दोबस्त हुनसाथ म लिएर गइहाल्छु नि।
त्यसो भए त हुन त यो घर पनि सरस्वतीकै हो, तर यो घरभन्दा त्यो घरको यसले बढ्ता माया गर्नुपर्छ।
हस् त हजुर, अब जाउँ पनि।
यति चाँडै कसरी? केही खाजा साजा खाएर। सरस्वती जान छिटै खाजा बनाएर लिएर।
भइगयो सरस्वती, अहिले अलि हतार छ हजुर, फेरि बस छुट्ला कि भनेर।
केटी पाउला कि क्या? आज तिमी यति खुसी किन छौ?
किनकि आज मैले तँलाई भेटेर खेल्न पाएँ।
त्यहाँ चाहिँ तिमीले मलाई सम्झ्यो होला नि।
तँलाई किन नसम्झिनु नि? तर दिपु, मेरो सासू कति छुची छ अघि।
सासू चाहिँ होइन, उहाँ चाहिँ कस्तो हुनुहुन्छ नि।
यो
यो केटीको जिस्काने बानी अझसम्म छुटेको छैन।
तेरो त्यो जिब्रो नि तेरो सासूको अगाडि देखा न।
न लोग्नेले राख्छ न सासूले राख्छ, यसको बाउ पनि चिन्ताले मरिम हो।
बाबा बाबा,
नघुमिकन तँलाई अझै खाना रुच्दैन होइन के? अझै पनि त्यसो गर्न सुहाउँदैन छोरी?
नसुहाए के त?
कस्तो चल्दैछ त छोरी तेरो नयाँ घर संसार? त्यस्तो घरमा बुहारी भएर जान पाउनु मेरी छोरीको ठुलो भाग्य हो।
के को भाग्य? त्यहाँ त न खेल्न पाइन्छ न दौडिनै पाइन्छ।
हेर छोरी, ठुला घरको ठुलै सान, त्यसैले त उहाँलाई सबैले लप्टन्नी साहब भनेर मान्छन् नि। फेरि ज्वाइँ साहब पनि साह्रै सोझो हुनुहुन्छ। सहरमा बसेर पनि बानी बेहोरा कस्तो राम्रो। त्यस्तो लोग्ने पाउन त पूर्व जन्मको कर्म चाहिन्छ। सरस्वती, म एकैछिन तल गएर आउँछु, तँ चाहिँ घरमै।
के भयो बाबा?
केही होइन।
अय्या,
अरे दिपु,
कुन चाहिँ हान्नु? तिमी किन उता गएर बसेको? आउन खेल्नु।
त खेल्न, म हेरिरहन्छु।
कता गएको? आउन खेल्नु।
म घर जान्छु, मलाई खेल्न मनै छैन।
दाउ, आज यो के को आठौँ आश्चर्य हँ? यति चाँडै घर फर्के कि? कि तँलाई बिसन्चो त भएन?
बाजेले पनि छोरीसँग के बिसन्चोको कुरा गर्नु भयो होला, आइमाईको कुरा त हामीलाई पो थाहा हुन्छ। कसो
अनि आज मन्थरा बहिनी कताबाट नि?
तल्लो घरको सुबिनीको छोरी भएछ, उही खुसियालीमा लड्डु बाँड्दै हिँडेको। हस्त नमस्ते गएँ। ए साँच्ची त बाजेले पनि अब त लड्डु खुवाउनु पर्ला जस्तो छ नि।
सरस्वती, के भयो?
मेरो चिठी छ कि भनेर सोध्न आएकी।
कसको? मुकुन्द नानीको? छैन, आएको भए म पुर्याउन आइहाल्थेँ नि।
ए गुरुलाई चिया नै ललिपप।
बाबा, म पकाइहाल्छु नि।
सरस्वती, जाऊ खेल्न।
मलाई खेल्न मन छैन।
किन? जाऊ न।
त जा दिपु, म खेल्दिनँ।
अस्तिदेखि तिमी मसित राम्ररी खेलेको छैनौ। जाऊ अड्डा।
ला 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 बेहुली।
बेहुली बेहुली।
के भयो सरस्वती, किन रिसाएको?
मलाई यहाँ बस्न मनै छैन। यहाँ त न खेल्न पाइन्छ न डुल्न पाइन्छ, खालि घरमा कोचेको कोचे। यस्तो थाहा भए त म बिहे नै गर्ने थिइनँ।
तिमीलाई लेख्न पढ्न आउँछ? आऊ, म तिमीलाई सिकाइदिन्छु।
पर्दैन।
सरस्वती, तिम्रो त सिउँदो पनि खाली छ, सिन्दुर किन नलाएको?
हिजो भर्खर लगाएको होइन, आज फेरि किन लगाउने नि?
अबदेखि यो तिमीले सधैँ लाउनुपर्छ, किनभनेदेखि यो सिन्दुरको रङ नै अब तिम्रो जीवनको रङ हो।
दिदी, आमालाई चिया म लगिदिन्छु। ठुल दिदी, आज खाना म बनाउँछु।
ओहो, आज बुहारीले खाना बनाउने? हेर त त्यसो भए यहाँ तेल छ है, यहाँ नुन छ।
मलाई सबै थाहा छ, अब तपाईँ जानुहोस्।
आज त बुहारीले आफै खाना पकाउने रे।
अब त बुहारी पनि घरमा छे, सहरमा गएर यसो छोरोलाई भेटेर आउँ कि भनेर सोचिरहेको छु। के चाहियो बुहारी?
तेलको भाँडो कहाँ छ ठुल दिदी?
अघि चाहिँ सबै कुरो थाहा छ भन्नु मलाई खेदेको होइन?
बुहारी, आजभोलि निकै छोराको सम्झना आउन थालिरहेछ। नभेटेको धेरै दिन भयो, यसो सहरमा गएर भेटेर आउँ कि भनेर सोचिरहेको छु। कसो होला? यति थरी त्यो पनि एकैछिनमा पकायो तिमीले।
तर मिठो भयो कि भएन?
मिठो त भइहाल्छ नि, मेरो बुहारीले माया गरेर पकाएकी। तिमीलाई खै त पस्क।
म एकैछिनपछि खाइहाल्छु नि।
सब कुरा मिठो छ, मुकुन्दलाई मन पर्ने। म भोलि जाउँ भनेको, तिम्रो नि केही खबर भन्नु छ कि मुकुन्दलाई? म भनिदिउँला। के नभन्नु होला हगि? ऊ अर्को पटक आउँदाखेरि तिमीलाई देखेर छक्क पर्छ।
हजुरको सामानहरू मिलाइहाल्नुहोस् है, भरे फेरि के के छुट्ला।
त्यो सबै मेरो बुहारीले मिलाइहाल्छ नि, त्यसो मैले किन सुर्ताउनु? अब त पुग्यो, कति धेरै खाएछु आज। बुहारी तिमी पनि खाइहाल, तिमीले खाएर अनि मेरो सामान मिलाइदेऊ है। बुहारी एकपल्ट फेरि हेरे त, मैले भनेको सामान सबै मिलायो?
बाटोको लागि खानेकुरा बाहेक सबै मिलाएँ।
हो र, सब मिल्यो? यसमा त मेरो मात्रै छ त, कहाँ सबै ठिक भएर? खै त तिम्रो सामान? जाऊ आफ्नो सामान पनि मिलाऊ।
पनि एउटा काम गरिदेऊ न, यो फाइल पुरा गरिदेऊ न। आज घर फेरि चाँडै जानु पर्यो। किन? तिमी त सधैँ यही बहाना गर्छौ। के गरौँ, ढिलो भयो भने घरमा रिसाउँछ। माया मेरो ज्यान। माया गर्छ र त रिसाउँछिन्। ठिक छ, तिमी घर जाऊ, यो काम म पुरा गरिदिन्छु।
Thanks यार, you are great.
तपाईँलाई भित्र सालु आउँदै हुनुहुन्छ।
ठिक छ, म आएँ।
ओ मुकुन्दजी आउनुभयो। तपाईँलाई डाक्नुको खास कारण त के भने जुन काम मैले तपाईँलाई 3-4 दिनको समय दिएर गर्न लगाएको थिएँ त्यो काम चाहिँ आज अबेरसम्म बसेर भए पनि सिध्याउनु पर्यो।
सर, त्यो फाइल त डेरामै पर्यो। म रातभर बसेर भए पनि त्यो काम सकाई भोलि ल्याउनेछु।
गुड, मैले तपाईँमाथि यही भरोसा राखेको थिएँ।
Thank you sir. Hello, को? ए भिनाजु, हजुर भन्नुहोस्, सन्चै हुनुहुन्छ?
सन्चै छु सालु साहब। यहाँ हाम्रो घरमा नपाल्नु भएको पनि धेरै भयो। रिसाउनु भएको हो कि माया मार्नु भएको?
होइन होइन भिनाजु, घरबाट टाढा बसे पनि दिदी भिनाजुको माया त पाइरहेको छु।
त्यसो भए अफिसबाट तुरन्तै आउनु पर्यो अनि यहीँ बस्नुपर्छ नि।
तर आज
के छ आज? म केही सुन्न चाहन्न, किनभने आज आमा आउनु भएको छ।
आमा?
तर्स्यो कि क्या हो? यसमा तर्सनु पर्ने के कुरा छ र? ल आमासँग कुरा गर है।
हेलो मुकुन्द।
आमा, यस्तो अचानक?
तँलाई भेट्ने मन लाग्यो नि।
हो नि आमा। आमा एक्लै आउनुभयो?
एक्लै आएको। अब ठुलीलाई घर हेर्न परिहाल्यो।
अनि आमा सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु अनि खुसी पनि छु। त छिट्टै आइहाल न।
अरे बुहारी, के गरे कि? छोडिदेऊ, म गर्छु।
म गरिहाल्छु नि।
बल्ल बल्ल आएकी बुहारीलाई म कहाँ दुःख दिन्छु र?
के को दुःख? म बसिरहेर के गर्नु नि?
उसलाई सम्झिने। के भो, मलाई नभन्ने?
उहाँ मसित निकै रिसाउनु भयो होला। मैले सबैलाई कति दुःख दिएकी छु।
त्यस्तो पनि सोचेर हुन्छ? हामीले त्यस्तो सोचेको भए तिमीलाई आमाले यहाँ लिएर आउनुहुन्थ्यो र? फेरि मुकुन्दको त के कुरा, त्यसको त पटक्कै रिसैन।
त्यही त मेरो दुःख हो। मैले उहाँलाई ढिलो चिने।
चिन्यौ त सही, भाइ आए जस्तो छ। पर्ख, किन आत्तिएको? तिमीले उसलाई भेट्न पाउँदिनौ। आऊ आऊ।
ए आयो तिमी, आऊ आऊ।
उता छक्क परिरहेछ मलाई देखेर।
हो नि आमा, अब कुनै खबरै बिना एक्कासी।
ल, छोराछोरीलाई भेट्न मन लागेपछि कहाँ खबर गरिरहने फुर्सद पाइन्छ र?
आमा सन्चै हुनुहुन्छ?
सन्चै त छु नि, देखिनस्?
मेरो मतलब घरमा गाउँमा।
गाउँमा होइन, कहिलेदेखि गाउँको कुरा सोच्न थालिस्?
आमाले बुझ्नु भएन। गाउँमा।
गाउँमा? आफू त घरको घरै बस्ने मान्छे, गाउँको कुरा के थाहा?
आमा, मलाई अफिसको अर्जेन्ट काम गर्नु थियो, फाइल डेरामै छ, लिएर आउँ कि भनेको।
त्यो फाइल चाहिँ मैले आइहाल्छु नि। फेरि आमा छोराको बल्ल बल्ल भेट भएको। त्यहाँनिर मेरो एउटा जरुरी काम पनि छ।
हो, त्यो काम पनि त सँगै भइहाल्छ नि।
त्यही त भनेको।
मेरो डेरामा सब चिज अलपत्र छ, तपाईँ केही पाउनुहुन्न।
त्यो त म आफै खोजिहाल्छु नि। बरु डेराको साँचो देऊ न मलाई।
सुन्नुहोस् त, मैले भनेको चिज छ नि, नबिर्सिलानु नि।
हुन्छ।
त त त्यति खुसी देखिँदैनस् नि।
होइन आमा, म एकदम खुसी छु।
होइन, त त्यस्तो डेरामा किन बसेको? अलि ठुलो डेरा खोज्नु पर्दैन?
त्यही त भनेको आमा, मैले पनि यसलाई कतिचोटि भनिसकेँ अर्को डेरा खोज भनेर। यसलाई त डेरा खोज्न पनि दुलै खोजे जस्तो, यो भएन त्यो भएन। यसलाई त बरु बुहारी ल्याइदिनु पर्ला जस्तो, यसलाई त त्यसैले ठिक पार्छ।
पर्दैन पर्दैन,
तुरुन्तै पर्दैन, मलाई कुनै हतार छैन। तपाईँ गएर आरामले डेरा खोजे हुन्छ।
राम्रो डेरा पाएपछि म उसलाई बोलाइहाल्छु नि।
यहाँ बस भन्दा पनि मान्दैनस्। ठिक छ, तेरै खुसी।
देख्यौ म कति छिटो आएँ। सरी मुकुन्द, तिमीले भनेको ठिकै थियो। तिम्रो डेरामा फाइल्सको त के कुरा, एउटा सानो कागजसम्म पनि भेटाएन मैले। लुगा भाँडा जुत्ता सब एकै ठाउँमा। राम राम राम। बरु बुहारीलाई ल्याउनु पर्यो छिटो।
मैले त भनेकै थिएँ नि।
लुलु भइगयो, म खाना तयार गर्छु।
जाऊ जाऊ छिटो।
खाना खाएर होइजा, भोलि काम सकेर यहीँ आउनु।
हो आमा, बरु तपाईँ नै मेरो समस्या बुझ्नुहुन्छ।
ओहो, धेरै दिनपछि यस्तो स्पेसल खाना, नत्र पहिला भने गुन्द्रुक र भात। त्यो पनि मिठै हुन्थ्यो।
सरस्वतीले पकाएको गुन्द्रुक भात खानामा पनि म खुसी नै हुन्थेँ। आमा, गाउँबाट कसैको केही खबर पाउनु भएन?
लौ हेर, फेरि गाउँको कुरा। खा चुप लाएर।
खाने मन छैन, जाउँ भनेको।
तेरो मन यहाँ छैन, जा।
भोलि आइहाल्छु नि।
भोलि आइहाल्ने।
सरस्वतीले चाहेकी भए उनी पनि त आमासँग आउन सक्थिन्। सायद म उनीलाई माफ गर्थेँ होला।
माया के होला।